देख्न सक्नुहुन्छ है मौरीको ढुँड। अब यो घारभन्दा चाहिँ यो अलिकति लामै राख्नुपर्छ होइन। यसमा पछि गएर हामीले काट्नु पर्दा चाहिँ किन यो लामो राखिएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ टक्कै होइन हामीले यस्तो गरेर टक्क निकाल्यो, यसो थाप्नु लान्छु होइन, किनभने आजको मौसम पनि अलिकति सफा होइन, घाम पनि देखिएको छ। So guys, hello hello, good morning and नमस्ते सेवाहरू सम्पूर्ण साथीहरूलाई होइन। तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु होइन। अनि आज पनि म सदा चाहिँ नयाँ एपिसोडको साथमा हजुरहरू माझ म आइसकेको छु। अनि आज चाहिँ म विशेष गरेर है, अस्ति पनि देखिहाल्नुभयो यहाँ मौरीको यो ढुँड यहाँ देख्न सक्नुहुन्छ होइन। अनि आज चाहिँ थोरै है अलिकति फरक किसिमले चाहिँ बनाएको छु होइन। अरू ठाउँमा चाहिँ होइन मैले कब्जा हालेर अनि अन्य तरिकाले चाहिँ बनाएर देखाएको थिएँ तपाईँहरूलाई। अनि आज चाहिँ सेम त्यस्तै तर अलिकति अझै सहज तरिकाले चाहिँ होइन बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर यो यस्तो छ यो प्वाल त्यत्तिकै है। अनि यहाँनिर चाहिँ टक्क मैले यो दुलो पनि बनाइसकेको छु होइन गाइसहरू। गाइस देख्न सक्नुहुन्छ है मौरीको ढुँड। अब यसलाई चाहिँ हामी है टक्क लाएर चाहिँ होइन, अस्ति चाहिँ मैले देखाएको थिएँ है, त्यसमा भनेको कब्जा हालेर कोही यहाँभित्र हालेर, आज चाहिँ त्यस्तो होइन, यो चाहिँ अलिकति थोरै बेग्लै किसिमले चाहिँ बनाएको छु होइन। टक्क यहाँ देख्न सक्नुहुन्छ है, यसलाई टक्कै मैले काटेर पनि राखेको छु। अनि यसरी राख्ने हो। यो घारभन्दा चाहिँ यो अलिकति लामै राख्नुपर्छ होइन। सो यहाँ देख्न सक्नुहुन्छ है साथीहरू, टक्क लाएर चाहिँ यो यस्तो हुन्छ होइन। पछि हामीले चाहिँ होइन, म निस्किँदैछु नि, पछि गएर हामीले काट्नु पर्दा चाहिँ किन यो लामो राखिएको भन्दाखेरि चाहिँ यसलाई चाहिँ टक्कै होइन हामीले यस्तो गरेर टक्क निकाल्यो। अनि टक्क फेरि यसलाई हामीले टाँस्नु पऱ्यो भने चाहिँ पहिलाकै काटीको डोबमा लाउने, अनि यो तरिका गरेपछि हुन्छ। अब सेम हो यतापट्टि पनि होइन, त्यस्तै गर्नेछु है, सेम पोजिसन हो। सो यहाँ देख्न सक्नुहुन्छ है, टक्क लाएर चाहिँ फेरि पनि म काटिहाल्नेछु। सो गाइज यहाँ देखिहाल्नुभयो होइन, हामीले मौरी काट्नु पर्दाखेरि चाहिँ टक्क यसलाई वापस निकालेर यसो गरेर चाहिँ हामीले मौरी काट्नु सकियो। अनि र यसमा भनेको सामान्य काँटी हुन्छ होइन, हामीले पछि गएर चाहिँ टक्क पहिलाकै काँटी डोबमा हानेपछि चाहिँ क्लियर हुन्छ। अनि अब चाहिँ म यो ढुँड अनि अस्ति बनाएको ढुँडहरू पनि मैले मासतिर पुऱ्याइसकेको छु। अनि आज म फेरि त्यही ठाउँमा चाहिँ होइन यो पनि लाँदैछु होइन। अब त्यहाँ यसो पासो थाप्नुको लागि कस्तो हुन्छ अब हेर्दै जाने। सो गाइज, यहाँ मैले चाहिँ है अघि देखाएको यो डुड चाहिँ सबै होइन, दुलोहरू चाहिँ गोबर र माटोहरू चाहिँ लिपेर सब क्लियर। अब यो पनि म पासो थाप्नु लान्छु होइन, किनभने आजको मौसम पनि अलिकति सफा होइन, घाम पनि देखिएको छ। टक्क यो चिसो धुमेको जस्तो ठाउँमा चाहिँ होइन मौरी आवत जावत गर्नु चाहिँ सक्दैन, त्यही भएर आज यस्तो घाम पनि है आएको छ। त्यही भएर चाहिँ है पासो थाप्नु भनेर चाहिँ म यहाँ अब जाँदैछु। र अस्ति बनाएको मैले भिडियोमा पनि देखाइरहेको थिएँ, त्यो चाहिँ मैले मासतिर पुऱ्याइराखेको छु। अब त्यो सँगै होइन अब यो पनि लाँदैछु, अनि हेरौँ कस्तो हुन्छ होइन। सो गाइज, म चाहिँ लागेँ अब पासो थाप्नलाई। सो फाइनली गाइज, अहिले चाहिँ म टक्क लाएर चाहिँ होइन यहाँ एकजना बाजेको घरमा चाहिँ आइपुगिसकेको छु होइन। अनि मैले राख्ने चाहिँ मौरीको घर चाहिँ यहाँ बाजेको घरमा। सो यहाँ देख्न सक्नुहुन्छ यो बाजेको घर, अहिले चाहिँ हुनुहुन्न। अनि अस्ति बनाएको डुडहरू चाहिँ मैले यहाँ यसरी राखेको छु होइन। यो दुईटा सिरिजको भयो होइन, अनि यो चाहिँ 30को बनाएको छु। अनि यहाँ तिनवटा भयो। अनि आज ल्याएको चाहिँ यहाँनिर छ होइन। अब यो चाहिँ मैले टक्क लाएर चाहिँ एउटा यहाँनिर राख्छु, अनि अर्को यहाँनिर राख्नेछु। त्यस पछाडि यता हो यो लाइनतिर चाहिँ टक्क होइन राख्नेछु होइन। अनि हेरौँ अब यहाँ कस्तो हुन्छ होइन। मौसमले पनि अलिकति चाहिँ धोका दिँदैछ होइन, अनि त्यही हो क्या, अलिकति चिसो चिसो मौसम छ नि त, यस्तो चिसो मौसममा चाहिँ मौरी त्यति आउँदैन है। यहाँनिर यस्तो फुलमा चाहिँ ज्यादा है मौरी आउने। सो यहाँनिर मौरी यस्तो फुलमा चाहिँ धेरै नै मौरी चर्ने गर्छन् होइन। यो के गरे यो मौरी चर्दै गरेर छ नि त यो। सो गाइस, अब चाहिँ म टक्क लाएर चाहिँ होइन मौरीको डुड घारलाई चाहिँ होइन टक्क अघि मैले देखाइसकेँ, यस्तो ठाउँमा चाहिँ टक टक राख्ने। किन यो ठाउँमा मैले चाहिँ होइन राख्नु खोजेँ भन्दाखेरि नि यो ठाउँ चाहिँ अलिकति खुल्ला पनि होइन, अनि घामले पनि चाँडै भेट्ने ठाउँ, एकदम घमाइलो ठाउँ छ होइन। त्यही भएर चाहिँ म यो ठाउँमा टक्क लाएर चाहिँ मौरी पासो थाप्नु भनेर चाहिँ बाजेसँग कुरा गरेर चाहिँ होइन अब यहाँ राख्दैछु है। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सो गाइस, अब चाहिँ टक्क लाएर चाहिँ होइन मौरी राखै हुन्छ मेरो है, मौरीको डोर राखै। सबैभन्दा चाहिँ पहिला म यो राख्नेछु। सो गाइस, मैले चाहिँ एउटा राखिसकेको छु, अब एउटा राख्नेछु होइन। यो चाहिँ गाइस नयाँ है, अहिले भर्खरै लिएर बनाएर पनि आएको होइन। सो गाइस, देखिहाल्नु भयो होइन। सो साथीहरू है, यहाँ मैले दुईटा चाहिँ राखिसकेँ। यहाँनिर एउटा यो मैले राखिसकेँ होइन, अनि यो सँगै एउटा यो चाहिँ नयाँ अहिले भर्खरै लिएर आएको होइन, र आजै बनाएको अनि आजै पनि लगाएको छु है। यहाँनिर देख्न सक्नुहुन्छ। अनि बाँकी रह्यो अब यो यहाँ दुईटा छ होइन, अब यो दुईटालाई चाहिँ यसको यो यहाँनिर यो माथिल्लो साइडमा राख्ने छु है। साथीहरू, अब यहाँनिर चाहिँ टक्क गुड ल्याएर राख्छु है म। सो गाइज, यहाँ चाहिँ एउटा है भइसक्यो, अब अर्को। सो साथीहरू, मैले चाहिँ टक्क होइन जम्मा चारवटा डुल चाहिँ मैले यसमा होइन राखिसकेको छु है। यहाँनिर चाहिँ पहिलो नम्बरमा यो एउटा भयो है, त्यस पछाडि यहाँ दुईटा, यो र यो गरेर चाहिँ दुईटा भयो होइन। अनि अब हामी यतातिर हेरौँ है। सो यहाँनिर यहाँ एउटा भयो होइन, अनि एउटा चाहिँ पर छ एउटा, त्यस पछाडि यहाँ एउटा। यहाँनिर चाहिँ मैले जम्मा चारवटा चाहिँ अब पासो थापिराखेको छु। हेरौँ अब पर्छ पर्दैन, मौरी आउँछ आउँदैन होइन। अब मौरी आइहालेछ भने पनि भिडियोमै म देखाउने नै छु होइन, अनि कस्तो लाग्छ। सो सम्पूर्ण साथीहरू, मैले चाहिँ होइन अस्ति अघिल्लो भिडियोमा नि मैले होइन मौरीको चारपाटे माैरीको घार बनाएर चाहिँ मैले देखाइसकेको थिएँ। अनि आज पनि एउटा बनाएर चाहिँ मैले होइन यहाँ पासो थाप्नु भनेर एकजना हाम्रो लाउरे बाजेको घरमा चाहिँ ल्याएर जम्मा चारवटा देखाइसकेको छु होइन। अनि कस्तो लाग्छ होइन, आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई पनि सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै होइन। अनि अब हामी फेरि अर्को भिडियोमा नै भेट्नेछौँ। हस्त, बाई बाई।